बेबिलोनको राज्य एक शक्तिशाली राज्यको रूपमा चिनिन्थ्यो। तर अगमवक्ता यशैयाले यशैयाको पुस्तक 14मा अगमबाणी गरेका थिए। वास्तवमा 14 अध्यायको 4, जसले निम्न कुरा भन्छ, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीहरूको कसरी पतन भयो, त्यसको रिसको अन्त्य कसरी भयो। राजा नबूकदनेश्वरको अगाडि यशैया अगमवक्ता धेरै लामो बाँचे, तर उहाँ एक अगमवक्ता हुनुहुन्थ्यो जसले अगमबाणी मात्र गरेनन् कि येशू 700 वर्षपछि आउनुहुनेछ, तर उहाँले यस्तो पनि भन्नुभयो कि अब 100 वर्षपछि विभिन्न कुराहरू हुनेछन् र जस्तो भविष्यवाणी गरिएको थियो त्यस्तै नै भयो। प्रिय साथीहरू, जब परमेश्वर तपाईँको हृदयमा बोल्नुहुन्छ, वचनद्वारा विश्वास गर्नुहोस् र कायम राख्नुहोस्, किनकि उहाँले आफ्नो जीवन तपाईँमा चम्काउनुहुनेछ र तपाईँले उहाँको वचनमा रहेर जित्नुहुनेछ। अब आउनुहोस् एउटा सुन्दर गवाईलाई हेरौँ जो आशिषित भएका थिए येशू ख्रीष्टको नाउँमा। अनि येशूले यो जोडीको प्रार्थनाको उत्तर दिनुभयो।
अब हेरौँ कि हाम्रो भाइ जोसुया कसरी हिँड्दै हुनुहुन्छ।
र तपाईँ?
समय अगाडिदेखि म शल्यक्रियामा थिएँ। घुँडामा जोर्नीको समस्याको कारणले गर्दा म हिँड्न डराइरहेको थिएँ।
आज तपाईँ यहाँ हिँडेर कसरी आइपुग्नु भयो?
म अलिअलि लङ्गडिँदै थिएँ।
देखाउनुहोस् ताकि हामीले हेर्न सकौँ।
म यसरी
देखाउनुहोस्, देखाउनुहोस्, पहिलाको जस्तै।
हो।
अब तपाईँ यहाँ हिँड्नुहोस्।
सबै रूपमा हिँड्न सक्छु।
म तपाईँ दौडेको हेर्न चाहन्छु। दौडिनुहोस्, दौडिनुहोस्, दौडिराख्नुहोस्, दौडिराख्नुहोस्, दौडिराख्नुहोस्। अब फेरि दौडिँदै फर्किनुहोस्। एकदम ठिक छ, एकदमै राम्रो, एकदम राम्रो भइरहेछ। के अब हामी प्रार्थना गरौँ साथीहरू? हे प्रिय प्रभु, त्यहाँ यस्ता धेरै मानिसहरू छन् जसलाई तपाईँको आशिषको आवश्यकता छ। तिनीहरू माग्दछन्, कराउँदछन् र प्रार्थना गर्दछन्, चिच्याइरहेका छन् र थोरै उनीहरूलाई थाहा छ कि यो आवश्यक छैन, किनकि उनीहरूलाई विश्वास गर्न आवश्यक छ, किनभने आशिष उनीहरूको हो। त्यसैले पिता, म सेवकको रूपमा म तिनीहरूको जीवनमा भएको दुष्टहरूलाई हप्काउँछु र म भन्दछु, अब यो विश्वास गर्नुहोस्, किनभने आज तपाईँ आशिषित हुनुभएको छ येशूको नाउँमा। र साथीहरू, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ।